हवाई इन्धनको मूल्य वृद्धि भएसँगै नेपालभरका आन्तरिक उडानहरूको भाडा दर उल्लेखनीय रूपमा बढाइएको छ। नेपाल आयल निगमले इन्धन महँगो बनाएपछि वायु सेवा कम्पनीहरूले फ्युल सरचार्ज समायोजन गर्दै नयाँ भाडा लागू गरेका हुन्। नयाँ व्यवस्था अनुसार यात्रुले अब अधिकांश रुटमा अघिल्लो भन्दा धेरै कम तिर्नुपर्ने भएको छ। काठमाडौँ माउन्टेन फ्लाइटको अधिकतम भाडा करिब 18,000 रुपैयाँ नागेको छ भने काठमाडौँ भद्रपुरमा करिब 15,800 रुपैयाँ पुगेको छ। त्यसै गरी काठमाडौँ विराटनगरमा झन्डै 12,700, काठमाडौँ पोखरामा करिब 8,600 र काठमाडौँ भैरवामा करिब 11,000 रुपैयाँसम्म भाडा निर्धारण गरिएको छ। पश्चिम तथा सुदूरपश्चिम तर्फका उडानहरूमा झनै उच्च वृद्धि देखिएको छ। काठमाडौँ नेपालगञ्जको अधिकतम भाडा करिब 17,000 रुपैयाँ पुगेको छ भने काठमाडौँ धनगढी रुटमा यो करिब 23,000 रुपैयाँसम्म पुगेको छ। साथै काठमाडौँ तुमलिङटारमा करिब 9,900 र काठमाडौँ राजविराजमा करिब 10,700 रुपैयाँसम्म भाडा पुगेको छ। पोखराबाट हुने उडानहरू पनि महँगा भएका छन्। पोखरा विराटनगर रुटमा अधिकतम भाडा करिब 18,600 रुपैयाँ पुगेको छ भने पोखरा नेपालगञ्जमा करिब 12,600 रुपैयाँ निर्धारण गरिएको छ। त्यस्तै पोखरा जनकपुरमा करिब 13,800 र पोखरा भैरवामा करिब 7,000 रुपैयाँसम्म भाडा पुगेको छ। न्यूनतम भाडा दरमा पनि वृद्धि गरिएको छ, जसअनुसार अधिकांश रुटमा न्यूनतम शुल्क 3,300 रुपैयाँदेखि 11,000 रुपैयाँभन्दा माथिसम्म पुगेको छ। इन्धनको मूल्यमा हुने उतार चढाव अनुसार आगामी दिनमा पनि भाडा दर समायोजन हुन सक्ने बताइएको छ।